युवादेखि लिएर हाम्रो इच्छुकहरूलाई चाहिँ हामीले सिकाउनुपर्छ भन्ने हिसाबले हामीले थोरै बजेट राखेका थियौँ र त्यो बजेट चाहिँ विशेष गरी हामीले युवा लक्षित कार्यक्रम र महिला भनेर राखेका थियौँ। र हामीले यो सूचना निकाल्दा पनि धेरै ठाउँबाट नआइरहेको र अब हाम्रो चाहिँ अरू के इच्छा थियो भने हाम्रो कान्तिपुर कोलोनीभन्दा माथि धार्मिक वन, त्यसभन्दा माथि पुरानो लोकेश्वर मन्दिर र त्यसमा चाहिँ हामीले त्यहाँ समिति बनाएर जस्तो हाम्रो यहाँ वडा सदस्य कुबेर केसीज्यू चाहिँ अब हाम्रो यही उमा महेश्वर व्यवस्थापनमा अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ प्रत्येक सोमबार आरतीहरू गर्ने र त्यो मन्दिर व्यवस्थापनलाई चाहिँ एकदम राम्रो बनाएर चाहिँ हाम्रो वडामा चाहिँ अहिले पनि सोमबारको दिन चाहिँ पशुपति नै जान नपर्ने गरेर उहाँहरूले कार्यक्रम गरिरहनु भएको। अनि हामी जनप्रतिनिधि भएर आइसक्दा चाहिँ हामी म लगायत हाम्रो टिमहरू चाहिँ हामी अरू मन्दिरहरूलाई पनि जस्तो लोकेश्वर पनि पुरानो मन्दिर हो, त्यति राम्रो ठाउँ छ, त्यति जङ्गल छ, त्यहाँ पनि हामीले चाहिँ यसरी नै यो आरती तथा अरू कार्यक्रमहरू भजनहरू गाउने कार्यक्रमहरू चाहिँ त्यहाँ पनि सञ्चालन गर्नुपर्छ भनिराख्दा चाहिँ हामीले अब कसरी यसलाई गर्ने भन्दा हामीले अब त्यहीँ नजिकै भएको कोही भजन गाउने तबला बजाउने हामीले त्यहाँ पहिचान गर्नुपर्ने हुन्थ्यो। तर हामीसँग ठ्याक्क वडामा हामीले छुट्टाएको बजेट र त्यो बजेटलाई सूचना राखिराख्दा चाहिँ हामीले सबै त्यो त्यहाँ त्यो लोहाचोकमा समिति बनाउँदा कतिचोटि अहिलेसम्म त्यहाँ लफडा पनि छ। धेरै मन्दिरमा चाहिँ यसरी बन्न पर्ने, यसरी बन्ने, क्रियापुत्री भवन मन्दिरमा चाहिँ अब अरूले चाहेको समिति जस्तो त्यहाँ मनमानी जस्तो पनि भइरहेको अहिलेसम्म चाहिँ हामीले बनाउन पनि सकेका छैनौँ। र अब भगवान्ले नै हो कि अब हामीले बजेट राखेको र यो माग्दा पनि अब त हजुरहरू एकमुष्ट एउटा महिला समूह नै यसरी एकदम इच्छुक जागरुक भएर चाहिँ एउटै समूहबाट चाहिँ यसरी यो 10 जनाको ठ्याक्क टिम मिलाएर चाहिँ हाम्रो बजेटमा अट्ने गरेर चाहिँ हजुरहरू आउनुभयो। त्यो चाहिँ अब भगवान्ले नै पठाइदियो कि भनेर पनि सोच्थेँ मैले, किनभने यहाँ यति सूचना गर्दा पनि कोही म सिक्छु भने फेरि नआउने, अनि फेरि यो सबै छरेर सिक्न आयो भने यो समूह चाहिँ सिकिसकेपछि आफ्नो आफ्नो घर र आफ्नो टोल जाँदा चाहिँ भोलिदेखि अलि दिनपछि फेरि हजुरहरू नै त्यो भेट्ने पातलो हुँदै जाने हुँदा चाहिँ ठ्याक्क त्यो हाम्रो माथि मन्दिर, त्यहाँ तल धार्मिक वन प्लस त्यहाँ शिव मन्दिर, अनि हजुरहरू बस्ने तल सबै एकै ठाउँमा यसरी टिम बस्दा चाहिँ कता भगवान्ले नै ठ्याक्क त्यो माथिको अब भोलि समितिमा नि विवाद भइरहेको, भोलि समिति बनाउँदा पनि महिलाहरू टन्न अनि त्यहाँको अरू स्थानीय माथिको लोहाचोक पनि राखेर र हामीले यसमा कार्यक्रमहरू आगामी दिनमा गर्नलाई चाहिँ अब भगवान्ले पनि हाम्रो त्यहाँ विवाद मिलाउन नसक्दा त्यहाँ कराते सिकाउने के सिकाउने न्यु खोजिराख्दा चाहिँ अब आगामी दिनमा हजुरहरू चाहिँ यो टिम तयार हुने त्यो अनुसारको चाहिँ हामी तलको कान्तिपुर कोलोनी माथि लोहाचोक लगायत बुद्ध मार्ग अनि माथि शान्ति टोल शिवचोक हुँदै त्यो एरियालाई समेटेर चाहिँ अब आगामी दिनमा अझ त्यो ठाउँहरूलाई उपयोग गरेर मन्दिरलाई कसरी व्यवस्थापन गर्नेतिर पनि हामीले लाग्ने मैले सोचेको छु। र यहाँहरूलाई चाहिँ यति जागरुक भएर यसरी यो उमेरमा विभिन्न उमेरका हुनुहुन्छ भनेपछि हजुरले यति जागरुक देखाउनु भएको छ, यसलाई पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। अघि यहाँ भनिसक्नुभयो हामीलाई उमेरले केही पनि छेक्दैन, नाच्न आउँदैन भने हामीले अहिले सुरु गर्न सक्छौँ, हामी गाउन आउँदैन अहिले पनि सुरु, किनभने हामी जन्मेपछि आफ्नो इच्छाहरू चाहिँ सानोमा कति कुरा इच्छा हुन्छ त्यो चाहिँ त्यो बेलामा मरेको हुन्छ, हाम्रो आर्थिक अवस्था हुनसक्छ, समयको पाबन्दी हुनसक्छ। भनेपछि अहिले हामीले आफ्नो सबै कुरा आफ्नो भनौँ न अब गृहिणी हुन्छ भने आफ्नो बालबच्चा ठुलो भइसकेपछि आफ्नो त इच्छा हुन्छ नि भन्दा चाहिँ त्यो इच्छालाई चाहिँ कतिले चाहिँ लजाएर लुकाएर पनि राख्ने हुन्छन्, यत्रो उमेरमा म गाउन किन जाउँ भन्ने हुन्छ। भने चाहिँ पहिलाको समाज जस्तो हाम्रो अहिलेको समाज बिल्कुल छैन, किनभने हामी स्वतन्त्र रूपमा चाहिँ हामीले बाँच्न पाउने अधिकार चाहिँ हाम्रो लोकतन्त्रले नै दिइसक्दा चाहिँ अब महिलाहरू अब पिछडिएको वर्गहरू पहिला जस्तो धेरै दब्ने हुन्न भनेपछि यहाँ महिलाहरू पनि एउटा उदाहरणको रूपमा चाहिँ यसरी हजुरहरू आउनुभएको छ, त्यो चाहिँ मलाई एकदम साह्रै खुसी लागेको छ। र यहाँहरूलाई चाहिँ अब हाम्रो जहिले पनि वडाबाट सहयोग हुने र हामीले चाहिँ अब हाम्रो अर्को जुन वाद्यवादन दिने अर्कै शीर्षकमा भएको भएर यो कार्यक्रममा हामीले त्यसमा जोड्न सकेनौँ। हजुरहरूलाई हामी भोलि नै पर्सि नै अब हाम्रो छिट्टै नै यहाँ हामी भोलि निर्णय गरेर हजुरलाई लगभग पर्सिसम्म चाहिँ हजुरलाई फेरि यहीँ बोलाएर सानो एउटा हाम्रो सबै वडा समिति बसेर यहाँहरूलाई चाहिँ हामीले यो वाद्यवादनको सामान पनि हामीले ह्यान्डओभर गर्छौँ भन्ने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र यहाँको जुन एकदम जागरुक उत्सुकता छ यसलाई चाहिँ त्यो जुन सामानहरू जति पाउनुहुन्छ अघि यहाँले हामी किन्न पनि खोजिरहेको थियौँ भनेपछि त्यो सम्पूर्ण सामानलाई चाहिँ हजुरले एकदम राम्रोसँग युटिलाइज गरेर आगामी दिनमा चाहिँ जसरी हाम्रो कुबेर दाइहरूले चाहिँ यहाँ एउटा भजनको एउटा राम्रो व्यवस्थापन गरेर यहाँ धेरै हाम्रो वडा प्लस हाम्रो छिमेकी वडाबाट पनि सोमबारको दिन आरती गर्ने विभिन्न पूजाहरूमा हुने, यहाँ साउन महिनामा धेरै पूजाहरू हुने हुँदा यस्ता कुराहरूलाई चाहिँ अब यहाँहरूले पनि हाम्रो भेग्य हिसाबले कति मान्छेहरू त्यहाँ हुँदाखेरि चाहिँ त्यही दुईतिरकै ठाउँमा चाहिँ बाँडिने पनि हुन्छ, यहाँ सानो पनि छ भन्दा चाहिँ अब आगामी दिनमा चाहिँ यहाँहरूले मैले अहिले भनेको कुराहरूलाई पनि भोलि त्यस मन्दिरमा पनि हामीले चाहिँ अहिले सिकेको कुराहरू त्यहाँ चाहिँ कन्टिन्यू गर्ने, हजुरले सुरु गरेको चिज चाहिँ भोलि कालान्तरमा कन्टिन्यू भइरहने हुन्छ र त्यसको लागि पनि यहाँहरूले आफ्नो योगदान दिनुहोला। र हाम्रो यहाँ अब हाम्रो कुबेर दाइहरूले यहाँ भजन गाउनेदेखि लिएर व्यवस्थापन पनि गरिसक्दा भोलि हामी सल्लाह गरेर हाम्रो त्यो मन्दिरमा पनि यो कार्य चाहिँ सुरु गरौँला भन्ने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र खास गरी चाहिँ अब धेरै लामो मैले नबोलिकन आज तपाईँहरू ग्रेजुएट हुनुभएको छ, यहाँ धेरैले चाहिँ पढ्ने भन्ने कुरा चाहिँ त्यो कलेज जोइन गरेर एडमिट कार्ड लिएर के अरे जहाँ चाहिँ दिएर त्यसलाई मात्रै ग्रेजुएसन भन्ने हुन्छ। तर तपाईँहरूले पनि अहिले सिक्नु भएको चाहिँ एउटा म्युजिकमा सिक्नु भएको, त्यसमा स्थानीय तह र हाम्रो जुन निरभाना म्युजिक प्राइभेट लिमिटेड छ, उहाँहरू हाम्रो सुनिलजी र हाम्रो श्यामजीहरू उहाँ म्युजिसियनै हुनुहुन्छ। त्यसमाथि हाम्रो 14 नम्बर वडामा आफ्नै स्थायी रूपले बस्दै आएको उहाँको के अरे आफ्नै कम्पनी आफ्नै उहाँहरू दुइटै म्युजिसियन हुनुहुन्छ भन्दाखेरि हामीले छान्दा पनि यस्तो इन्स्टिट्युटहरू धेरै हुन्छन्, तर पनि आफ्नै वडामा भइरहेको नजिकमा हामीलाई सजिलो पनि हुने, अरू कति चिनेको मान्छेहरू पनि यहाँ सिक्न ल्याऊ भन्ने थियो, तर हामीलाई आफ्नै वडामा भइराख्दा फेरि उहाँहरू स्वयं नै यो फिल्डमा लागिरहेको हुँदा चाहिँ हामीलाई चाहिँ एकदम निर्धक्क उहाँहरूले चाहिँ आगामी दिनमा पनि हामीले चाहिँ आज तपाईँ हुनु भोलिपर्सि अलिकति सानो भाइ बहिनीहरू पनि हुन्छन् भनेपछि हामीले चाहिँ यो सङ्गीतलाई चाहिँ हाम्रो संस्कारमा छिराउँदाखेरि हाम्रो चाहिँ धेरै भोलिको दिनमा चाहिँ हरेक हाम्रो घरको कार्यक्रम होस्, हाम्रो समाजको कार्यक्रम होस्, हाम्रो चाहिँ धेरै राम्रो हुन्छ। अब यहाँ हामीले चाहिँ ठ्याक्क हाम्रो नेपालमा चाहिँ पूजाआजा यस्तोमा भजनहरू गाउने रमाइलो गर्ने गरिन्छ भन्दा चाहिँ हाम्रो वेस्टर्न कल्चरहरूमा चाहिँ सानो सानो प्रोग्राममा पनि गिटारहरू राखेर त्यो माहौललाई कति राम्रो बनाउने गरिन्छ भन्दा चाहिँ कति कुरा चाहिँ हाम्रो यो चिजहरू चाहिँ हाम्रो संस्कारमा पनि छिराउनु पर्छ जस्तो लाग्छ मलाई। किनभने त्यसले चाहिँ हाम्रो घरैमा म्युजिक बजाउने भइसकेपछि सानो एउटा बर्थडे कार्यक्रम किन नहोस्, सानो एउटा उनी नहोस् भने सानो एउटा प्रोग्राम राख्दा कति त्यसले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ सफल बनाउँछ। भनेपछि हामीले आगामी दिनमा चाहिँ हजुरहरूबाट सुरु गऱ्यौँ र हाम्रो हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले थोरै बजेट राखेका छौँ, माग अनुसार हामीले थप्छौँ पनि। भनेपछि हामीले महिला, युवा तथा इभन बालबालिकाहरूलाई पनि यो म्युजिकहरूमा चाहिँ इन्भल्भ गराएर चाहिँ उहाँहरूलाई चाहिँ अझ एक्स्ट्रा ट्यालेन्ट बनाउने चाहिँ हामीले कोसिस गर्ने हुन्छौँ। मेरो पनि सानो छोरा छ, मैले उहाँहरूलाई चाहिँ म्युजिक मेरो तपाईँहरूको चाहिँ मेरो छोरा अलिक ठुलो भएपछि 5 वर्षबाट यसमा ल्याउँछु भनेदेखि मलाई मेरो छोराले चाहिँ भोलिपर्सि प्यारेन्ट्स डेमा चाहिँ एउटा गिटार बजाएर गीत गाएको हेर्ने मलाई पनि रहर छ भनेपछि यहाँहरूले त आफ्नो सानोमा चाहिँ आफ्नो रहर पुरा गर्न कति पाउनु भएन होला, टाइम भएन, आफ्नो परिवारलाई गर्नुपर्ने भएपछि आज आएर चाहिँ यहाँहरूले चाहिँ आफ्नो इच्छाको कुराहरू हामी स्थानीय तहसँग जोडिँदाखेरि यसरी सिक्न पनि पाउनुभयो। ठ्याक्क अब हामी अर्को प्रोग्राममा यहाँहरूलाई त्यो म्युजिक सम्बन्धी सबै सामानहरू, वाद्यवादन, त्यसमा मिक्सर, स्पिकर, माइक सबै हुन्छ त्यसमा। भनेपछि एउटा हामी हजुरलाई सेटै दिन्छौँ भनेपछि यहाँहरूले चाहिँ यति जोडेर चाहिँ सबै मिसाएर चाहिँ भोलि चाहिँ कार्यक्रम गर्न चाहिँ यहाँहरूले सक्ने भएर चाहिँ देखाउनु होला भन्ने पनि मैले यहाँहरूलाई निवेदन गरेँ। कति कुरा सिकिसकेपछि अरू भनेको चाहिँ प्र्याक्टिस नै हो भनेपछि अहिले चाहिँ युट्युबको जमानामा छ भनेपछि यहाँहरूले कति कुरा चाहिँ अब जति त्यसलाई आफूलाई प्र्याक्टिस गर्नुहुन्छ त्यति नै अझ राम्रो हुन्छ। र यहाँबाट अब हजुरहरूले सिकेर गइसकेपछि यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्नु होला भन्ने पनि मैले यहाँहरूलाई निवेदन गरेँ। र मैले धेरै नलम्बाइकन पुनः एकचोटि हाम्रो निरभाना म्युजिकल प्राइभेट लिमिटेड जुन हाम्रो सहआयोजक छ, हाम्रो श्यामजी, हाम्रो सुन्नीजी लगायत यहाँ सम्पूर्ण कान्तिपुर महिला समूहका टिम, हाम्रो अध्यक्षलाई टिम, साथै हाम्रो वडाका वडा समिति जो हामीले एउटै निर्णय गरेर आज यहाँहरूलाई चाहिँ आज यहाँ प्रशिक्षण दिएर चाहिँ यहाँहरूलाई चाहिँ एउटा म्युजिसियन बन्ने मौका दियौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना। आगामी दिनमा चाहिँ अझ तपाईँ हामी वडासँग जोडेर अझ कार्यक्रम पनि गरेर अरूलाई पनि प्रेरणा यहाँहरूले दिनुहुन्छ। हामीले हजुरहरूलाई चाहिँ उदाहरणको रूपमा यसरी नै कार्यक्रममा बोल्न पाऊँ भन्दै शुभकामना दिँदै सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते। र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्।
एक महिनाको यो कार्यक्रममा सहभागी भइरहँदाखेरि यहाँले कस्तो अनुभव प्राप्त गर्नुभयो, कति समय यहाँको प्रगति भयो भन्ने छोटो अलिकति अनुभूति हामीलाई गराइदिनु भएको कारण हामी पनि अलिकति त्यसको एउटा जानकार पनि हुने थियौँ होइन। र यहाँले पनि आफ्नो अनुभूतिहरू यहाँ प्रस्तुत गर्नु पाउँदाखेरि केही शान्त यहाँलाई हुन्थ्यो।
अब सबैजना हामी आफै व्यावहारिक घर परिवार सबै कुरालाई हामीले थाँती राख्दै पनि टाइम निकालेर सिकिरहेका छौँ। हामीले पनि कन्टिन्यू गर्न सकेका छैनौँ। अब यस्तो हुँदो रहेछ, फेरि सिकेर मात्रै भएन, गुरुले सिकाउनुहुन्छ, हामीले लेखेका छौँ, अब घरमा गएर हामीलाई प्र्याक्टिस गर्नको लागि भनेर वाद्यवादन पनि चाहियो। अनि अब त्यो वाद्यवादन कतिको घरमा त एक दुईजना दिदीहरूकोमा त उहाँहरूकोमा छ, हामी नजिकै छिमेकी भएको नाताले त्यहाँ गएर पनि मौका पर्दा सिक्छौँ क्या। मादल पनि अब हाम्रै पनि कस्तो छ भने कान्तिपुर महिला समूहले चाहिँ एउटा सबैजना अब यो धार्मिक आस्थाको कुरा पनि भयो, हामी सबै हिन्दू धर्मावलम्बी भएकोले गर्दा सबैले यसो एउटा केही नयाँ कार्यक्रम गरौँ, बच्चाहरूले पनि सिक्छन्, त्यो कुरालाई कन्टिन्युटी पनि हुन्छ। हामीले पनि हाम्रो घरबाट हाम्रा बुवा आमाले गरिरहेको कुरा सिकेर नै भजन कीर्तन हामीलाई अलिअलि यसो गुनगुनाउन आउँछ, नत्र हो भने त हामीलाई त्यो पनि बिर्सिसकेको हुन्थ्यो होला। त्यही कुरा कन्टिन्यू गरौँ भनेर हामीले भजन चाहिँ प्रत्येक एकादशीमा गर्ने भन्ने सुरुमा सोच राखेको थियौँ। तर 15-15 दिनमा चाहिँ हाम्रो त्यो अलिक सम्भव भएन, किनकि सबैजना हामी आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि प्रत्येक महिनाको पहिलो शनिबार हामीले जति सदस्यहरू छौँ उहाँहरूको चाहिँ घरमा पालै पालो हामीले भजन गाउँछौँ, जाने नजाने जस्तो जाने छ त्यस्तै गाइरहेका छौँ होइन। त्यसलाई पनि यो कार्यक्रमले हामीलाई एकदमै ठुलो एकदम टेवा दिएको छ। हामी एकदमै खुसी छौँ यो कुराले गर्दाखेरि। तर अब हामीलाई वाद्यवादनको चाहिँ हामीले आफै पनि आफ्नो पर्सनली पनि किन्न खोजिरहेका छौँ। सुनेको छु मैले हाम्रो वडा अध्यक्ष एकदमै दिलदार हुनुहुन्छ, उहाँले हामीलाई सङ्गीतका सामानहरू पनि दिने हुनुभएको छ अरे। यो कुराले त झन् हामी हर्षित छौँ होइन, हामीलाई पनि प्र्याक्टिस गर्न प्लस हुन्छ। अब हामी त अझ कस्तो भयो भने म त एकदमै सङ्गीतमा लगाव भएको मान्छे, आज त मैले प्र्याक्टिस पनि गरेको थिएँ घरमा, यहाँ पनि त्यही त्यही आइरहेछ क्या मेरो सुर पनि जाने नजाने पनि, जे सबैजनाले दिल लगाएर सिकिराख्नु भएको छ, हामी एकदमै खुसी छौँ। अब यो चाहिँ 3 महिना चाहिँ फेरि हुन चाहिँ सङ्गीतको लागि यो अब पाएपछि झन् अझै बढी खोज्नु कतिको जायज हुन्छ थाहा भएन, तर 3 महिना चाहिँ केही होइन र एकदमै मिनिमम मात्रै हो हाम्रो लागि जस्तो लाग्छ। किनकि म त अलिअलि मलाई नलेज भएकोले मैले अलिकति छिटो सिक्छु अथवा अलिक लगाव भयो होला होइन। अब उहाँहरू पनि सिकिरहनु भएको छ सिक्नलाई चाहिँ, तर त्यतिले चाहिँ खासै मलाई पुग्छ जस्तो चाहिँ मलाई लागेको छैन। व्यक्तिगत तर्फबाट कति कन्टिन्युटी गर्न सकिन्छ आफ्नो ठाउँमा हामी सल्लाह पनि गरिरहेका छौँ, तर हामी एकदमै सबैजना खुसी छौँ यो कार्यक्रम हामीले पाएका छौँ। यसको लागि हाम्रो ललितपुर महानगरपालिका वार्ड नम्बर 14 स्पेसली हाम्रो वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एकदम धेरै नै खुसी छौँ र एकदम धेरै आभारी छौँ र धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो अध्यक्ष सरलाई। मैले बुझेअनुसार हाम्रो अध्यक्ष सरलाई पनि म्युजिकमा धेरै नै रुचि छ भनेर हाम्रो कुराकानी बेला बेला हुने गरेको छ। अनि अब यस अन्तर्गत चाहिँ अब स्पेसली महिला तथा युवा समूहलाई जुन समेट्ने काम भएको छ त्यसमा पनि महिला जुन महिला दिदीबहिनी दिदीहरू र आन्टीहरू जुन हुनुहुन्छ उहाँहरूले यो उमेरमा पनि यति धेरै लगाव देखाउनु भएको, यति धेरै लगनशीलता देखाउनु भएको देखेर म आफैलाई एकदमै एनर्जेटिक फिल गरिराखेको छु। मलाई लागेको थिएन सुरुमा चाहिँ अब हजुरहरू जस्तो उमेरको जो अब वर्किङ पनि हुनुहुन्छ र साथसाथै आफ्नो घर व्यवहार पनि सम्हाल्दै आउनुभएको छ, घर परिवार सबै सम्हाल्दै आउनु भएर पनि यति धेरै मेहनत गर्नुहोला जस्तो मलाई चाहिँ लागेको थिएन, तर एकदमै अचम्मित छु म चाहिँ। अनि यति धेरै त्यो एनर्जी देखाइराख्नु भएको होइन। अनि सानो माया एकजना पनि हुनुहुन्छ। अब सानो मायाको त अलि सिक्ने उमेर नै हो, तर हजुरको जुन उमेर छ हजुरले यो उमेरमा पनि आएर चाहिँ हजुरले जुन चान्स पाउनुभएको छ यो चाहिँ एकदम ठुलो नै लाग्छ मलाई, ठुलै अपर्च्युनिटी हो जस्तो लाग्छ।
किनभने अब हजुरहरूमा कति धेरैजनाले भन्नुभयो सानैदेखि मलाई म्युजिकमा इन्ट्रेस्ट थियो, तर इन्ट्रेस्ट हुँदा हुँदा पनि धेरै कारणहरूले गर्दाखेरि हामीले सिक्न पाइरहेको हुँदैनौँ। तर अहिले आएर चाहिँ यो कार्यक्रम अन्तर्गत हजुरले यो जुन अपर्च्युनिटी पाउनु भएको छ, मलाई चाहिँ म हजुरलाई अझै पनि यो गर्नुहोस्, कन्टिन्यू नै गर्नुहोस्, कन्टिन्युटी दिनुहोस् यसलाई भन्न चाहन्छु। यो एनर्जी सधैँभरि राखिराख्नुहोस् होला। अनि म्युजिक यसले के पनि प्रुभ गर्छ भन्दाखेरि म्युजिक भनेको कुनै उमेरको लागि होइन है, महिला अथवा पुरुष भन्दैन, म्युजिकले कुनै उमेर भन्दैन। हाम्रो स्टुडेन्ट्सहरूमा थोरै स्टुडेन्ट्सहरू यस्तो हुनुहुन्छ जस्तो 75 वर्षको अङ्कलहरू पनि आएर सिकिराख्नु भएको छ, एउटा फ्यामिली पुरै आएर पनि सिकिराख्नु भएको छ, बुवा आमा छोराछोरीहरूलाई लिएर पनि आएर सिक्नु भएको जस्तो पनि इक्जाम्पल छ हामीसँग। तर अब थोरै छ त्यो होइन, तर हजुरको यो ग्रुपले चाहिँ हामीलाई अझ धेरै एनर्जी दिएको छ। यो म्युजिकले चाहिँ हामी यो हाम्रो प्रोफेसन मात्रै नभएर हामीले कम्युनिटीलाई पनि केही दिन सक्छौँ म्युजिकबाट भन्ने हामी आफैलाई पनि पाठ सिकाएको छ। र अब यो साथसाथै अब हामीले यसलाई पनि अब सोसाइटीको लागि पनि म्युजिकबाट केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामीले अगाडि बढाउँदै लानेछौँ अझै पनि। त्यही हो, अब म डाइरेक्टली एज अ टिचर भएर हजुरलाई सिकाइराखेको छैन, तैपनि कहिलेकाहीँ गाइडेन्सहरू गर्नलाई म अझै पनि कन्टिन्यू गरी नै राख्नेछु। अनि हाम्रो टिचर्सहरूमध्ये श्याम महर्जन सर हुनुहुन्छ, अनि सन्दीप सर हुनुहुन्छ तबला र मादलमा। उहाँहरूको चाहिँ धेरै नै मेहनत छ यसमा, धेरै नै लगाव, के भन्छ, मेहनत नै भनौँ, मेहनत छ होइन। हजुरहरूले चाहिँ यो पनि राम्रोसँग बुझिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै अब म फेरि एकचोटि पनि धन्यवाद दिन चाहन्छु अध्यक्ष सरलाई र वडा नम्बर 14 कार्यालयलाई, ललितपुर महानगरपालिका वडा 14लाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। धन्यवाद।
ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार। ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय प्रमाणपत्र। त्यसपछि ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालयको आयोजना तथा निरभाना म्युजिकल्स प्रालीको सह आयोजनामा मिति 2081 जेठ 15 गते असार गतेदेखि असार 15 गतेसम्म सञ्चालित महिला तथा युवाहरूको लागि सङ्गीत प्रशिक्षण कार्यक्रममा सक्रिय सहभागी भई तालिम लिनुभएकोमा तपाईँ श्री प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। सिग्नेचर अमृत जङ्ग महत, वडा अध्यक्ष, ललितपुर महानगरपालिका 14 वडा कार्यालय। त्यसै गरी श्याम कुमार महर्जन प्रशिक्षक, निरभाना म्युजिकल्स, मिति 2081 असार 17 गते